आज हामी कहाँ जाँदैछौँ? पिकनिकमा भन न। बोका काटिन्छ। अब चाहिँ हाम्रो यहाँ खानाको लागि मासु बनाउनको लागि यहाँ प्याज काट्दै हुनुहुन्छ। अब हामी कसमली खानेछौँ खसीको। हजुर, म चाहिँ यति धेरै कसमली खाँदैछु गाइस, हेर्न सक्नुहुन्छ है। रमाइलो भइरहेछ म्याडम। अनि यता चाहिँ मासुको ग्रेभीसँग खानुपर्छ आज चाहिँ भात दाल। यहाँ चाहिँ भुँडी, यो चाहिँ मासुको झोल, अनि यो फेरि अलग पकाएको। हेलो गाइस, सबैजनालाई नमस्ते भन्दै आजको नयाँ भिडियो मैले सुरु गरिसकेकी छु। साथीहरू, हजुरहरू पनि आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। अनि हाम्रो युट्युब फ्यामिलीहरूले त आरामै हुनु नै पर्यो होइन, भिडियो हेर्ने को त फेरि हजुरहरू आरामै हुनु भएन भने, त्यही भएर चाहिँ सबैजनाले आरामै हुनु पर्यो होइन। अनि साथीहरू, आज चाहिँ म चाहिँ जाँदैछु पिकनिकमा। आज चाहिँ हाम्रो बजार चाहिँ बन्द हुन्छ, लास्ट शनिबार चाहिँ सधैँ बजार बन्द हुन्छ, त्यही भएर त्यही मौका पारेर चाहिँ हामी सबैजना जाँदैछौँ पिकनिक। आज चाहिँ हाम्रो किन्डर गार्डन एकाडेमी सपरिवार पिकनिक जाँदैछु। म चाहिँ घरबाट अहिले जाँदैछु, अनि अङ्कल आन्टी बच्चाहरू चाहिँ स्कुलमै हुनुहुन्छ, अनि म चाहिँ त्यहाँ जाँदैछु। अब चाहिँ छोरी पनि रेडी भएर तल गइसकेकी छिन्, बुढो पनि बजारमै हुनुहुन्छ, जान बाँकी म र छोरी मात्रै हो। सो गाइज, म चाहिँ आइसकेकी छु। यहाँ चाहिँ सबैजना हुनुहुन्छ है विद्यार्थीहरू। हेलो भनिदेऊ, आज हामी कहाँ जाँदैछौँ? पिकनिकमा भन न। ल, तल चाहिँ आन्टीहरू आउँदै हुनुहुन्छ है, आन्टी दिदी सबैजना आउँदै हुनुहुन्छ। ठाउँ पुग्दैन, हामीलाई ठाउँ पुग्दैन। यहाँ चाहिँ छिन् मेरी नानी, प्यारी कान्छी नानी, सानी नानी। अब कहाँ जाने त घुम्न बेबी? फुपूसँग बसेर जाने हो तिमी? फुपूसँग बसेर जाने? कोसँग जाने त अनि? हेलो, खाउँ गिदो। गाइज, हामी चाहिँ यता डाँडातिर सल्ले घाडीमा पिकनिक खानलाई सब विद्यार्थीहरू यहाँ अगाडि निराखेका छन्।
ठिक छ साथी।
क्या क्या अहिले काटेलाई? हेलो ब्युटिफुल दिदी, कहाँ हो खाने? आज चाहिँ बोका काटिन्छ।
यो पल्तिर कस्तो हेरौँ कि शीतल बली।
अब चाहिँ हाम्रो यहाँ खानाको लागि मासु बनाउनको लागि यहाँ प्याज काट्दै हुनुहुन्छ हाम्रो फुपूजी। उता चाहिँ अङ्कल अनि सबैजना आउँदै खसी काटिँदैछ। अनि यहाँ चाहिँ बच्चाहरू रमाइराखेका छन् है, सबै आफ्नो तालमा हुनुहुन्छ, कोही टिकटक बनाउँदै, कोही खाँदै खेल्दै, यस्तै छ। आज चाहिँ एकदमै रमाइलो भइरहेछ। हामी चाहिँ यस्तो डाँडामा आएको छौँ है, यस्तो सल्लाहघारीमा आएर पिकनिक बनाउँदैछौँ, एकदमै रमाइलो भइरहेछ बच्चाहरूसँग पनि। अनि यहाँ चाहिँ खसी पोलिसकेर अब यहाँ चाहिँ मकै पोल्दै हुनुहुन्छ। मकै पनि कलिलो छ, राम्रो छ है। टक्क आगो बालेर यहाँ। ल गाइज, अब चाहिँ यहाँ कसमली यति धेरै बनाउनु भएको छ कि अब यो हुन त यति धेरै मान्छे छन् होइन, त्यही भएर यहाँ चाहिँ अब हामी कसमली खानेछौँ खसीको। हजुर, कहाँ कहाँ हराउनु भयो आन्टी? अघिदेखि हामीले कति भिडियो फोटो गऱ्यौँ।
म कचमली बनाएँ त, अब कचमली खुवाउँछु नि तिमीहरूलाई।
ए, हामीले त फेरि फेरि लुगा लगाएर टिकटक बनायौँ, फोटो खिच्यौँ।
ठिक छ, हामी फेरि पनि बनाउँछौँ, अझ छ त हाम्रोसँग।
यहाँ चाहिँ भाइ बहिनीहरू सब नाचिराख्नु भएको छ है, एकदमै रमाइलो भइरहेछ। दिदी, कस्तो लाग्यो कसमली?
एकदम मिठो, बढिया।
म पनि खान्छु।
नेदेखा नेदेखा।
कस्तो लाग्यो?
कस्तो मिठो, बढिया बढिया भएको छ नि त। ल।
एकदमै टेस्टी छ, नुन सबै टिटिक्क मिल्यो क्या। म चाहिँ यति धेरै कसमली खाँदैछु गाइस, हेर्न सक्नुहुन्छ है। कसमली चाहिँ मेरो फेभरेट हो। दिदीको फेभरेट हो।
फेभरेट।
के भयो? कसले चोरेर खायो?
हजुर, अल्देसनलाई तल हामीलाई हो।
त्यहीँ राखिदिएछ।
यहाँ चाहिँ मासु पाक्दैछ गाइज, हेर्न सक्नुहुन्छ। टक्क लाएर भात पाकिसकेको छ होइन। अब मासुको ग्रेभी नै हुन्छ भातसँग चाहिँ आज हाम्रो। रमाइलो भइरहेछ म्याडम। गाइज यहाँ चाहिँ सबैजना देउडा खेल्दै हुनुहुन्छ है। म चाहिँ भिडियो बनाउँदैछु। ठाउँ पनि अलिकति समतल नभएर गाह्रो भइरहेछ खेल लगाउनलाई है। सो गाइज अब चाहिँ हामी खाना खानको लागि जाँदैछौँ। नाचगान गरिसकेर अब चाहिँ खाना खानु पर्यो। खाना पनि पाकिसकेको छ। तल अङ्कलहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। अनि बिस्तारै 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 आस्मी बिस्तारै जाऊ। तर यो गीत बज्यो। अब चाहिँ यहाँ खाना खानको लागि रेडी हुँदैछ। अब साँझको 3:30 भइसकेको छ। खाना अब नास्ता नै भनौँ है। यहाँ चाहिँ म्याडमले भात हाल्दै हुनुहुन्छ।
है।
यो चाहिँ भात छ अनि यता चाहिँ मासुको ग्रेभीसँग खानुपर्छ आज चाहिँ भात दाल सबै।
हालिदिन्छु अनि।
ल यो आन्टी भुँडी यो हो, यो चाहिँ यो भुँडी देख्न सक्नुहुन्छ। वाउ, यो बनाउने मान्छेलाई धेरै। यहाँ चाहिँ छ सलाद।
करिश्मा म्याम चाहिँ भेज हो, उहाँलाई चाहिँ 3-4 वटा राखिदिनुहोस् काँक्रा।
अरूलाई एउटा एउटा भयो, यति धेरैलाई पुग्नु पर्यो नि त होइन।
हामीले एकदम पातला बनाएको नि पुग्ने नै ठिक छ,
पातलो एकदम राम्रो छ। ल सबै अब मिलेर खानु पर्यो है त, मजाले बसी बसी।
ल मासु हाल्दै गर्नुहोस् न एकजना।
बेबी हापु खाने हो तिमी पनि? भोक लाग्छ? हो।
कटौरा नि हाल्दैन।
गाइज हामी चाहिँ बिहान 7:30 8 बजे आउने भनेका थियौँ, तर आयौँ ठ्याक्कै 10-11 बजेतिर आयौँ। अहिले दिउँसोको 3:30 भइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ। खाना भने नि भयो, नास्ता भने पनि भयो होइन। यता चाहिँ बच्चाहरूलाई बाँड्दै हुनुहुन्छ। अनि बच्चाहरूलाई बाँडिसकेपछि चाहिँ बल्ल हाम्रो पालो आउँछ। भोक चाहिँ यति धेरै लागेको छ, अब के कुरा गरौँ होइन। हुन त हामीले कसमली, सलाद, चाउचाउ बिस्कुट के के खाएको थियौँ, तैपनि अझ भोक भात दाल नखाएर चाहिँ भोक मेट्दैन नि त। त्यही भएर एकछिनमा खाना खानेछौँ। यहाँ चाहिँ सबैजना खाँदै बच्चाहरू खाँदैछन्। ल फटाफट खानुहोस्।
यो थाल कस्तो हुँदैन हाल्छु।
सो गाइज बच्चाहरूलाई खाना खुवाइसकेपछि चाहिँ हामी लास्ट चाहिँ हाम्रो पालो, हामी चाहिँ खाना खाँदैछु। हेर्न सक्नुहुन्छ मासुको आइटम यति धेरै छ। यहाँ चाहिँ भुँडी, यो चाहिँ मासुको झोल, अनि यो फेरि अलग पकाएको। यहाँ चाहिँ दिदी हुनुहुन्छ, आन्टी। हेलो आन्टी, कस्तो छ खाना, कस्तो लाग्यो हजुरलाई?
मिठो छ,
मिठो छ? मिठो छ कि नुन्ने पिरो छ?
नुन्ने छ।
ल गाइज अब म पनि खान्छु। दामी छ।
मैले झोल चाहिँ यस्तो मिठो माने तेल कम भएको
मैले मासुभन्दा पनि भुँडी मनपर्छ क्या।
त्यो तेल मिठै लाग्दैन मलाई।
सो गाइज आजको हाम्रो पिकनिक सकिसकेको छ। अब चाहिँ हामी सबैजना घर जाँदैछौँ। के गर्दै हुनुहुन्छ हजुर यहाँ?
यो फोटो चाहिन्छ कहिले काहीँ
आगो बाल्नलाई हो?
होइन यार, त्यो गोरु बाख्रा चोट लागेपछि केही भएपछि
के गर्ने? ए यहाँ डक्टर त यहाँ आउनु हुँदो रहेछ त मेन। अब साथीहरू हामी चाहिँ जान लागेको, ठिक्क टाइम पनि भएन, पानी पनि आएन। आज चाहिँ कस्तो रमाइलो भयो कि बच्चाहरूसँग सबैसँग। अनि दिदी आजको पिकनिक कस्तो लाग्यो तपाईँलाई?
कति राम्रो लाग्यो,
यहाँ आस्मु, आज म्यामहरूलाई कस्तो लाग्यो पिकनिक? कस्तो लाग्यो?
राम्रो।
रमाइलो भयो है। सो गाइज अब चाहिँ हामी घर जान्छौँ। आजको पिकनिक कस्तो लाग्यो आन्टी र दिदीलाई?
धेरै रमाइलो,
रमाइलो भयो, रमाइलो भयो।
रमाइलो।
सो गाइज अब चाहिँ हामी घर जान्छौँ। आजको भिडियो यति नै, नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। Bye bye.